सरकारले औषधिको बिक्री वितरणमा कडा निगरानी राख्ने भएको छ। स्वास्थ्य राज्य मन्त्री पद्मा अर्यालले औषधिको बिक्री वितरणमा हुने गरेका विकृति अन्त्य गर्न सरकारले कडा अनुगमन गर्ने योजना बनाएको जानकारी दिनुभएको हो। उहाँले औषधिमा लगाएको सिन्डिकेट तोड्ने घोषणा पनि गर्नुभयो। बुधबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै राज्य मन्त्री अर्यालले एउटै उद्योगबाट उत्पादन गरिएका औषधिहरूको मूल्य फरक फरक हुने गरेको पाइएको उल्लेख गर्दै अब त्यस्तो गर्नेमाथि कडा कारवाही गर्ने चेतावनी पनि दिनुभयो।
साँचो कुरा के हो भने हरेक चिजमा बार्गेनिङ हुन्छ, औषधिमा बार्गेनिङ गर्दैन जनताले। सानो सानो चिजमा गर्छ तर औषधिमा गर्दैन, जति भन्यो त्यति दिने कुरा छ। अब हामीले डाक्टरहरूसँग बसेर छलफल गरेर के कुरा पनि गर्नुपर्छ भन्ने लागेको छ भने हाम्रो स्वदेशी उत्पादनबाट प्राप्त गर्ने औषधिहरूको पहिलो नम्बरमा सिफारिस गर्नु, जहाँनिर त्यो औषधि पुग्दैन अनि त्यसपछि विदेशी औषधिलाई सिफारिस गर्नुहोस् भनेर स्वदेशी उत्पादनलाई बढावा दिनपर्छ। हामीले यो विषयमा छलफल गरेका छौँ, नम्बर 1। अब हामीले औषधि उत्पादन गर्ने संस्थाहरूको अनुगमन गर्छौँ। हाम्रा औषधि बिक्री वितरण गर्ने, औषधि उत्पादन गर्ने संस्थाहरूको पनि हामीले अनुगमन गर्दै आज औषधिको क्षेत्रमा जुन खालका व्यथिति छन्, जुन खालका सेन्टिकेटहरू छन्, ती चिजलाई तोड्ने गरी साँच्चै कुन औषधिको कति मूल्य हो। एउटा फार्मामा गयो एक खालको रेट छ, अर्कोमा संस्थामा गयो अर्को खालको रेट छ, अर्को संस्थामा गयो अर्को खालको रेट छ। फरक फरक एउटै कम्पनीबाट उत्पादन भएको एउटै औषधिलाई पनि फरक फरक खालको रेट जे छ, यसको विषयमा हामीले अनुगमन गरेर अब एउटै रेटमा, एउटै दर रेटमा वितरण गर्ने गरी प्रबन्ध मिलाउने विषयमा हामीले छलफल चलाइरहेका छौँ। यद्यपि हामी निष्कर्ष निकालेर कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा जाने तयारीमा हामी छौँ।
राज्यमन्त्री अर्यालले स्वदेशी औषधिलाई पहिलो प्राथमिकतामा राख्न चिकित्सकहरूलाई पनि सचेत गराउनुभयो। उहाँले देशभर औषधिको अभाव नहुने गरी मन्त्रालयले आवश्यक व्यवस्था मिलाएको दावी पनि गर्नुभयो। सांसदहरूले तराई मधेसमा हावाहुरीबाट पीडित जनताका लागि तत्काल राहत तथा उद्धारको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसदहरूले हावाहुरीबाट प्रभावितका लागि तत्काल राहत र उद्धारको व्यवस्था गर्न माग गरेका हुन्। सांसद राजकिशोर यादव, उमाशंकर अरगरिया, प्रेम सुवा लगायतले अहिलेसम्म सरकारको तर्फबाट हावाहुरीबाट प्रभावितको नाममा कुनै सम्बोधन नभएको भन्दै पीडितको तत्काल उद्धार र राहतको घोषणा गर्नु सरकारको ध्यान आकर्षण गराए। सांसद राजकिशोर यादवले सिराहा बजारमा हावाहुरीका कारण अन्नबानी र पशु चौपायामा ठूलो क्षति भएको भन्दै राहत र उद्धारमा सरकारको ध्यान आकर्षण गराउनुभयो। मौसम विज्ञानले पूर्व जानकारी नगराएको तर्फ पनि उहाँले गम्भीर ध्यान आकर्षण गराउनुभयो। गए रातिको हावाहुरीका कारण तराईका अधिकांश जिल्ला प्रभावित भएका छन्। विशेष समयमा बोल्ने दलबहादुर दानी, देवेन्द्र राज कडेल लगायत सांसदहरूले भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणका समय सीमा सुरक्षाको प्रत्याभूति, सीमा क्षेत्रमा नेपाली लुटिने क्रम रोक्नुको साथै पुनर्निर्माणमा दिने भनिएको अनुदान सहायता रकमबारे पनि छलफल गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। नेकपा माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका कारण एमालेसँगको पार्टी एकतामा ढिलाइ भएको स्पष्ट पार्नु भएको छ। प्रवक्ता भूषाले भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमण सम्पन्न भए लगत्तै दुई पार्टीबीचको एकता निष्कर्षमा पुग्ने दावी समेत गर्नुभयो। बुधबार भक्तपुरमा स्थानीय सञ्चारकर्मीमाझ उहाँले प्रधानमन्त्री ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहाल भारतीय प्रधानमन्त्री मोदीको स्वागतको तयारीमा जुटेकाले पार्टी एकतामा ढिलाइ हुन गएको स्पष्ट पार्नुभयो। उहाँले पार्टी एकतामा हुने शङ्का नगर्न पनि आग्रह गर्नुभयो।
भारतीय प्रधानमन्त्रीको भ्रमणले सरकार पुरै त्यतातिर लागिराख्नु परिराखेको कारणले पनि पार्टी एकताको दुईटा अध्यक्षहरूको भनेको टाइम र निष्कर्षमा पुग्ने कुरामा चाहिँ अलिकति टाइमले विलम्ब गरेको छ। तर एउटा के सत्य हो भने विषयहरूको एउटा सहमतिबाट निष्कर्षमा पुर्याउने र पार्टी एकता गर्ने कुरा चाहिँ एउटा सकारात्मक निष्कर्षमा पुग्छ। पार्टी एकता कुनै तिथिमिति घोषणा गरेर यो दिन ऊ दिन भन्न त सकिन्न, तर पार्टी एकता हुन्छ र अब चाहिँ छिटै भारतका प्रधानमन्त्रीको पर्सिदेखि हुने भ्रमण सकिसकेपछि चाहिँ अनि दुईटा अध्यक्ष चाहिँ अलिक घनीभूत ढङ्गले लाग्ने र एकतालाई एउटा सकारात्मक निष्कर्षमा पुर्याउने भन्ने छ र पुग्छ भन्ने मलाई लाग्छ।
प्रवक्ता भूषालले सरकार निर्वाचनमा जनतासँग गरेको प्रतिबद्धता पूरा हुने गरी आफ्नो काममा केन्द्रित भएको दावी पनि गर्नुभयो। उहाँले सरकारले तोकिएकै समय बजेट ल्याउने र त्यो जनमुखी हुने विश्वास पनि व्यक्त गर्नुभयो।
एउटा महत्त्वपूर्ण
व्यस्तताको समयमा
नेपाल राष्ट्र बैंकले पुँजी बजारमा लगानी गर्न आह्वान गरेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले पुँजी बजार अघि नबढेकै कारण मुलुकको विकास हुन नसकेको पनि स्पष्ट पार्नुभयो। बुधबारबाट काठमाडौँमा सुरु भएको पुँजी बजार प्रदर्शनी कार्यक्रममा सम्बोधन गर्दै उहाँले पुँजी बजार अघि बढेका देशहरूमा मात्रै विकास सम्भव भएको दावी समेत गर्नुभयो। गभर्नर नेपालले पुँजी बजार भविष्यको आधार भएकाले यसमा लगानी गर्न अप्ठ्यारो मान्नु नपर्ने तर्क पनि गर्नुभयो।
सबै पैसा लगेर एक ठाउँमा लगानी गर, पुँजी बजारमा लगानी गर, पुँजी बजारमा लगानी तिम्रो भविष्य सुरक्षित हुन्छ। अहिले भविष्यको आधार भनेकै पुँजी बजार हो। सेन्चुरीको मान्छे होइन पुँजी बजारमा लगानी गर्दैन। पुँजी बजार भनेको यस्तो हो, यति सेन्सिटिभ पनि हो र यति आधुनिक रूपमा यसको असर हुन्छ कि कुनै पनि टेक्नोलोजी संसारमा निस्कियो भने त्यसको असर सिधै फाइनेन्सियल सेक्टर पनि सबभन्दा पहिलो असर चाहिँ नि पुँजी बजार। त्यो हामीले कसरी बुझेका छैनौँ, मलाई अचम्म लाग्छ। अहिले पनि हाम्रो सोचमा पुँजी बजार भनेको जुवै घर हो कि भन्ने सोच त्यही नेपालीको सोचमा भएको हुनाले पुँजी बजार जहिलेसम्म अगाडि बढ्दैन देश विकास चाहिँ उनलाई धेरै गाह्रो हुन्छ। र संसारमा कुनै पनि ठाउँमा पुँजी बजार अगाडि राम्रोसँग नबढेको ठाउँमा देश विकास भएकै छैन। ल।
नेपाल धितोपत्र बोर्डका पूर्व अध्यक्ष समेत रहनुभएका डाक्टर नेपालले पुँजी बजारलाई पारदर्शी बनाउन पनि सचेत गराउनुभयो। उहाँले पुँजी बजार संवेदनशील क्षेत्र भएकाले यसमा लगानी गर्दा सावधानी अपनाउनु पर्ने पनि उल्लेख गर्नुभयो।
धितोपत्र बजार सम्बन्धी सेवाबारे सर्वसाधारणलाई जानकारी।
कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशीले स्वतन्त्र न्यायपालिकाको मूल्य मान्यतामा कहीँ कतैबाट पनि आँच आउन नदिने अवस्थाको सुनिश्चितता जरुरी रहेको बताउनु भएको छ। कानुन दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित चियापान समारोहलाई सम्बोधन गर्दै उहाँले संविधान, कानुन र न्यायका मान्य सिद्धान्तका आधारमा न्याय सम्पादन गर्ने पनि स्पष्ट पार्नुभयो। राष्ट्रपति विद्या भण्डारीको उपस्थितिमा आयोजित चियापान समारोहमा कायम मुकायम प्रधान न्यायाधीश जोशीले कुनै किसिमको प्रभावमा नपरी स्वतन्त्र, निष्पक्ष र निर्भीक ढङ्गबाट न्याय सम्पादन गर्न मातहतका निकायलाई समेत सचेत गराउनुभयो। उहाँले राज्यका अन्य निकायले गर्ने प्रकृतिको कार्य वा नतिजाको अपेक्षा न्यायपालिकाबाट नगर्न पनि सबैमा आग्रह गर्नुभयो।
संवैधानिक सर्वोच्चता, विधिको शासन र स्वतन्त्र न्यायपालिका लोकतन्त्रका आधार स्तम्भ हुन्। नेपालको संविधानले नागरिकका हक र अधिकारको संरक्षण तथा संघीयतामा आधारित लोकतान्त्रिक शासन पद्धति एवं विधिको शासनलाई व्यवहारमा रूपान्तरण गर्ने गहन दायित्व र जिम्मेदारी न्यायपालिकालाई सुम्पेको छ। त्यसै अनुरूप न्यायपालिकाले पनि नागरिकप्रतिको उच्च समर्पण भाव र उत्तरदायित्व बोध गर्दै न्यायिक सेवाको प्रभावकारिताका लागि सदैव क्रियाशील र प्रतिबद्ध रहँदै आएको छ। त्यसलाई निरन्तरता दिँदै न्यायपालिकाको स्वतन्त्रता र स्वायत्तता सम्बन्धी मूल्य मान्यताको प्रवर्धन गर्न एवं सक्षम, सुलभ, छिटो, छरितो र सहज पहुँचयुक्त एवं जनआस्थामा आधारित न्याय पद्धतिको विकासका लागि आज यस दिनको विशेष महत्त्व र थप हौसला पनि हामीलाई प्राप्त छ भन्ने आशा एवं विश्वास समेत लिएको छु। स्वतन्त्र र सक्षम न्यायपालिकाबाट मात्रै नागरिकका हक अधिकारको प्रभावकारी संरक्षण हुन सक्दछ। स्वतन्त्र न्यायिक स्वतन्त्रता र सक्षमता संविधानमा उल्लेख गर्दैमा स्वतः स्थापित हुने विषय होइन। स्वतन्त्र न्यायपालिकाको मूल्य मान्यता कहीँ कतैबाट आँच आउन नदिने अवस्थाको सुनिश्चितता जरुरी छ। न्यायपालिकाले संविधान, कानुन र न्यायका मान्य सिद्धान्तका आधारमा न्याय सम्पादन गर्ने हो। यसप्रति कसैको कुनै किसिमको आग्रह र पूर्वाग्रह रहनु हुँदैन। नागरिकका हक अधिकारको संरक्षण र पुनर्स्थापना नै न्यायपालिकाको मुख्य जिम्मेवारी हो। राज्यका अन्य निकायले गर्ने प्रकृतिको कार्य वा नतिजाको अपेक्षा न्यायपालिकाबाट गरिनु हुँदैन। यसरी नै अदालत, न्यायाधीश वा न्यायिक निकायले पनि कुनै किसिमको प्रभावमा नपरी संविधान, कानुन र न्यायका मान्य सिद्धान्तकामा आधारित भई स्वतन्त्र, निष्पक्ष, निर्भीक ढङ्गबाट कानुन सम्पादन गर्नुपर्छ, न्याय दिने काम गर्नुपर्छ भन्ने मेरो विश्वास रहेको छ।
कायम मुकायम प्रधान न्यायाधीश जोशीले संविधानले सुम्पेको जिम्मेवारी प्रभावकारी रूपमा सम्पादन गर्न न्यायपालिकाले विभिन्न प्रयासहरू गर्दै आएको पनि स्मरण गराउनुभयो। उहाँले आम नागरिकले न्यायपालिकाप्रति राखेको अपेक्षालाई यथोचित सम्बोधन गर्नेतर्फ न्यायपालिकाका समग्र प्रयास केन्द्रित रहेको दावी पनि गर्नुभयो। कायम मुकायम प्रधान न्यायाधीश जोशीले सेवाग्राहीहरूको सुविधालाई लक्षित गरी अदालतहरूमा विभिन्न सेवा सुविधा र सहयोगको कार्यहरू थालनी गरिएको पनि उल्लेख गर्नुभयो। उहाँले न्यायमा सहज पहुँचका लागि आवश्यक जनशक्तिको अभाव रहेकोतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो।
संविधानले न्यायपालिकालाई सुम्पेको जिम्मेवारी प्रभावकारी रूपमा सम्पादन गर्न न्यायपालिकाले विभिन्न प्रयासहरू गर्दै आएको छ। त्यस क्रममा न्यायपालिकाले स्पष्ट गन्तव्य, लक्ष्य, उद्देश्य र रणनीतिका साथ योजनाबद्ध सुधारको सुरुवात गरेको र हाल न्यायपालिकाको तेस्रो पञ्चवर्षीय रणनीतिक योजना कार्यान्वयनको अन्तिम चरणमा रहेको छ। योजनाबद्ध सुधारका नतिजाहरू क्रमशः देखा पर्न थालेका छन्। मुद्दाहरूको फर्चौट तथा फैसला कार्यान्वयनमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। आम नागरिकले न्यायपालिकाप्रति राखेको अपेक्षालाई यथोचित रूपमा सम्बोधन गर्नेतर्फ न्यायपालिकाका समग्र प्रयासहरू केन्द्रित छन्। सेवाग्राहीहरूको सुविधालाई लक्षित गरी अदालतहरूमा विभिन्न सेवा सुविधा र सहयोगका कार्यहरूको थालनी गरिएको छ। न्यायमा सहज पहुँच प्राप्त गर्ने नागरिकको नैसर्गिक अधिकारको प्रत्याभूतिका लागि विभिन्न कारणबाट न्यायसम्मको पहुँच राख्न नसकेका असहाय, असमर्थ वर्गका व्यक्तिहरूको न्यायमा पहुँच अभिवृद्धि गर्न सर्वोच्च अदालतमा गठन भएको न्यायमा पहुँच आयोगको माध्यमबाट आवश्यक सहजीकरण र समन्वयका प्रयासहरू हुँदै आएका छन्। न्यायमा सहज पहुँचको सुनिश्चितता अदालतको एक्लो प्रयासबाट मात्रै सम्भव हुने विषय होइन। यसका बहुआयामिक पक्षहरूको सम्बन्धका लागि नेपाल सरकार र सम्बद्ध निकायको भूमिका र जिम्मेवारी समेत त्यत्तिकै अपरिहार्य छ।
कायम मुकायम प्रधान न्यायाधीश जोशीले छिटो छरितोसँग न्याय सम्पादन गर्न संस्थागत प्रयास गरिएको पनि बताउनुभयो। चियापान समारोहमा राष्ट्रपति भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङ, सर्वोच्च अदालतका न्यायाधीशहरू, वरिष्ठ अधिवक्ताहरू, नेपालस्थित कूटनीतिक नियोगका प्रमुखहरू सहितको उल्लेख्य सहभागिता रहेको थियो। समारोहमा राष्ट्रपति भण्डारीले पूर्व प्रधान न्यायाधीशहरूलाई सम्मान पनि गर्नुभएको थियो। काठमाडौँको भ्रिकुटी मण्डपमा पुँजी बजार प्रदर्शनी सुरु भएको छ। नेपाल धितोपत्र बोर्डले पुँजी बजारको सबै जानकारी दिने उद्देश्यले प्रदर्शनी आयोजना गरेको हो। प्रदर्शनीको बुधबार एक कार्यक्रमका बीच उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले लगानीकर्ता र पुँजी परिचालन गर्न चाहने व्यवसायीहरू प्रदर्शनीबाट लाभान्वित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले पुँजी बजारलाई सक्रिय र प्रभावकारी ढंगले अघि बढाउन पनि बोर्डलाई सचेत गराउनुभयो। अर्थमन्त्री खतिवड़ाले नियमनको माध्यमबाट पुँजी बजारलाई स्वस्थ र पारदर्शी बनाउनु पर्ने दायित्व पूरा गर्न पनि बोर्डको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
राम्रो एक्सपो पुँजी बजार सम्बन्धी मलाई लाग्छ पहिलो यो एक्सपो आयोजना गरेको छ। यो एक्सपोको सफलताको पनि कामना गर्दछु र यसबाट सम्पूर्ण लगानीकर्ताहरू, पुँजी परिचालन गर्न चाहने व्यवसायीहरू लाभान्वित हुनुहुनेछ भन्ने पनि मैले विश्वास गर्न चाहन्छु। 20औं वर्षमा प्रवेश गरेर रजत जयन्ती मनाइरहँदा यसलाई बधाई पनि दिन चाहन्छु र आगामी दिनमा नेपालको पुँजी बजारको विकासमा यसले सक्रिय र प्रभावकारी भूमिका निर्वाह गर्नेछ र आफ्नो नियमनकारी भूमिकालाई प्रभावकारी रूपमा अघि बढाएर स्वस्थ रूपमा पुँजी बजारको विकासको लागि काम गर्न यसलाई सफलता प्राप्त हुनेछ भन्ने पनि मलाई विश्वास छ।
कार्यक्रममा बोल्दै बोर्डका अध्यक्ष डाक्टर रेवतबहादुर कार्कीले पुँजी बजारको बारेमा विस्तृत जानकारी दिने उद्देश्यका साथ पुँजी बजार प्रदर्शनी आयोजना गरिएको जानकारी दिनुभयो। उहाँले पुँजी बजारलाई उत्पादनशील क्षेत्रमा लगानी गर्ने वातावरण बनाउन सरकारसँग माग पनि गर्नुभयो।
उत्पादनशीललाई हामीले ल्याउनको लागि प्याकेज प्रोग्राम, त्यो भने के हो त भन्दाखेरि तपाईँ चाहिँ नेपाल सरकारले कम्तीमा 15% लिस्टेड उत्पादनशील लिस्टेड कम्पनीलाई छुट दिनुपर्ने जो 2 वर्ष अगाडि भयो। त्यस पछाडि रियल सेक्टर ल्याउनको लागि उनीहरूलाई कम्तीमा यो केही प्रिमियम प्राइसमा जान दिनुपर्ने, त्यो पनि हामीले 3 टाइमसम्म जान पाउने हिसाबको चाहिँ प्रिमियमको गरेका छौँ। त्यस पछाडि उनीहरू चाहिँ अब यो 30%को व्यवस्था छ आइपिओ जानुपर्ने, त्यो हुँदाखेरि 30%मा चाहिँ उनीहरू चाहिँ दुई दुईवटा सञ्चालन गर्दाखेरि प्राइभेटली रन उत्पादनशील कम्पनीहरू उनीहरू चाहिँ आश्वस्त हुन नसकिरहेको 10% भयो भने मिनिममसम्म 10देखि 49सम्म जाउँ भनेर हामीले त्यस्तो हिसाबको गर्यौँ।
2 दिनसम्म चल्ने प्रदर्शनीमा नेपाल स्टक एक्सचेन्ज, धितोपत्र दलाल कम्पनी, मर्चेन्ट ब्याङ्क, सामूहिक लगानी कोष, क्रेडिट रेटिङ कम्पनी, नेपाल राष्ट्र ब्याङ्क, बीमा समिति लगायतका 170वटा स्टल रहेका छन्। बोर्डले रजत जयन्तीको अवसर पारेर नेपालमा पहिलो पटक पुँजी बजार प्रदर्शनी आयोजना गरेको हो। प्रदर्शनीमा धितोपत्र बजार सम्बन्धी अध्ययन सामग्रीहरू निशुल्क वितरण गर्ने व्यवस्था पनि मिलाइएको छ।